बाबालाई बोलाउनु त ठुलो स्वरमा चाहिँ। ओइ यो मेरो सुनिल नगर न यार। ओइ सुनिल लोभ नगर है। आऊ हजुर, मेरो साथी कस्तो लोभी छ हेर्नु नि। मेरो साथी साह्रै लोभी छ क्या। के हो तिम्रो निङ्ग्रोको दाम, म किनिदिन्छु बालै फरर। के साह्रो मिठो तिम्रो निङ्ग्रोको बास्ना हरर। टाडान टान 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 टाडान टान टान टान। एकछिन पो झगडा गरेँ त निङ्ग्रो खोज्दा अँगालोमा। ल ए त्यति रहेछ यार हजुरहरू। ल हेरौँ त। इङ्ग्लिसमा भ्लग थाल्नु पर्ला, दससम्म त पढेको मान्छे हो आज त। Hello everyone, welcome back to my channel. I hope today I am go to निस्किनु चाहिँ खोज्छ, तर यहाँभन्दा उँभो चाहिँ आउँदैन हजुर। यत्तेरिका हो, नक्कल पार्नुलाई पनि झक्कल चाहिन्छ भने जस्तो नजान्ने कुरा त किन आउनु, दसमा फेल गरेको मान्छे नेपालीमै सरर। नमस्ते सम्पूर्ण मेरो दाजुभाइ दिदीबहिनीहरूलाई आजको नयाँ भिडियोमा स्वागत छ। आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा लिएको छु। म पनि एकदम धेरै सन्चै चाहिँ छुइनँ हजुर। मेरो चाहिँ यो ढाडको समस्या छ, तरै पनि अब ढाड दुखो भनेर बसिराख्दाखेरि त अब नहुने। त्यही कारणले आज चाहिँ हजुरहरू उयो हाम्रो पुरानो गाउँतिर अनि यो जङ्गलतिर आज चाहिँ हामी मेरो साथी पनि छ, अनि साथीसँग त्यहाँ चाहिँ निङ्ग्रोहरू पाउँछ। प्लस हिजो राति चाहिँ ओभरै धेरै पानी पऱ्यो हजुर, हाम्रोतिर चाहिँ लास्टै पानी परिरहेछ। अनि यो ठाउँ चाहिँ इलाम जिल्लाको चुलाचुली पर्छ। तपाईँहरू कुन कुन ठाउँमा हुनुहुन्छ, हजुरकोतिर कतिको पानी परिरहेको छ? यस्तो लागिरहेछ कि हजुरहरू अब पछि धान रोप्ने बेलामा चाहिँ पानी नै पर्दैन जस्तो लागिरहेछ कि अहिले नै पानी परिरहेछ नि त। पोहोरको साल पनि त्यस्तै भएर अनि धानै भएन र धान किनेर खानु पऱ्यो, पुगेन रोपेको धानले त्यस्तै। अनि पानी एकदम धेरै परेको छ। अनि साथीले भन्दै थियो बाटो चाहिँ यति खराब भएको छ साथी, यति मुन्टो मात्रै निस्किन्छ, त्यति गहिरो गहिरो दह बनिएको छ, एकदम गाह्रो छ भनेर चाहिँ मेरो साथीले भनिरहेको छ। बाटोघाटो एकदमै धेरै डेन्जर भएको छ अरे। अब एक रातभरि पानी आएपछि बाढी आएर खोला त अनि बाटो त खत्तमै हुन्छ नि त। सो कस्तो बाटोहरू छ। निङ्ग्रो लिएर आउँछु म, निङ्ग्रो ल, निङ्ग्रो लिएर आउँछु। बाई बाई, माया गरेर नमस्ते पनि गर्नु। नमस्ते। के खानुभएको हजुर? म त खाँदिनँ छोरा, खानु र। Thank you so much. ल टाटा टाटा। ए तपाईँ, ए उसलाई चाहिँ खुवाउनु पर्ने अरे, के चाहिँ गर्नुपर्ने? जानुलाई जानु त उही हो छोरो, जानु त गाह्रो छ नि त। खोला नालाको बाटो कसरी लानु तिमीलाई, म आफै जानु सक्दिनँ, मलाई त गाह्रो हुन्छ। सेविका यहाँ आऊ त, ऊ त्यो हातको के हो? लु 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 छिटो गर पहिला यसलाई। छिची अनि के हो त्यो धन्दा गर्ने साबुन होइन?
अघि सफा गरेको होइन मैले।
छिछि त्यो के हो छिछि? साबुन खान्छ है त्यो गएको ल। सब्जी कान्छी के भरे म लिएर आउँछु ल निङ्ग्रो। दाल छ कान्छी, दाल दाल र भात पकाइराख ल। होइन हौ हजुरहरू, निन्द्राले नै छोड्दैन त हौ, के भएको 8 पो बजिसक्यो त हौ। होइन साथी अघि आएर माथि पर्खिरहेको छ ल, छिट्टो आऊ साथी भनेर छ। अनि अर्को कुरा चाहिँ हजुरहरू होइन, अनि हिजो राति दह्रो पानी परेकोले गर्दाखेरि अनि च्याउहरू धेरै पलाउँछ। अहिले चाहिँ सिजन छ च्याउको। च्याउहरू चाहिँ जङ्गलमा चाहिँ अहिले हरेक प्रकारको थुप्रो प्रकारको च्याउहरू पलाउँछ नि त। अनि अहिले चाहिँ म न्युजहरू देखिरहेको हुन्छु, च्याउ खाएर चाहिँ जङ्गलमा भेटेको च्याउ खाएर चाहिँ अनि डेथ भयो, यस्तो भयो, उस्तो भयो भनेर धेरै न्युजहरू देखिरहेको हुन्छु सोसियल मिडियामा, तपाईँहरूले पनि देख्नुहुन्छ होला। त्यही भएर के भन्न चाहन्छु भन्दाखेरि अहिले हरेक प्रकारको च्याउहरू पाउँछ, तरै पनि चिनेर मात्रै कुन च्याउ खानुहुने कुन च्याउ खानु नहुने अनि त्यो कुराहरू चाहिँ 100% अनुमान लाएर मात्रै खानु होला होइन। कुकुरलाई त ल त फाइनली हजुरहरू अहिले चाहिँ हामी स्याटोसँगले ओखन्द्रे भन्ने ठाउँमा आइसक्यौँ। बाटो यस्तो बिग्रेको रहेछ। अनि बाटोमा हिँड्ने क्रममा चाहिँ ठ्याक्कसँगले मैले मेरो लोकमा नानाको अनि छोरा मेरो भान्जालाई भेटिसकेको छु। बाबालाई बोलाउ त ठुलो स्वरमा चाहिँ, ठुलो स्वरमा। त बाबा आउँदै हुनुहुन्छ। बाटोमा हिँड्ने क्रममा चाहिँ ठ्याक्कसँगले मैले अनि मेरो लोकमाया नानाको छोरा मेरो प्यारो ह्यान्डसम भान्जालाई भेटाएँ होइन। अनि भिनाजुसँग आउँदै हुनुहुँदो रहेछ। अनि हाम्रो भेनाको चाहिँ भारी रहेछ, अनि त्यही भएर मैले चाहिँ भान्जा बोकेँ। अनि भेना पछाडि आउँदै हुनुहुन्छ। अनि हामी सुनिल साथीसँग भेट भइसकेको छ हाम्रो। अहिले चाहिँ ओखन्द्रेमा छौँ हजुर। अनि मेरो भान्जाको घर चाहिँ कहाँ? भान्जा घर भन त तिम्रो। यता होइन, माथि माथि होइन? स्कुल कहाँ हो तिम्रो? स्कुल पछाडि नि। अनि यहाँ माथि चाहिँ गाउँ छ हजुर, हाटीडुङ्गे भन्ने गाउँ। अनि त्यहाँ माथि हाम्रो यता नानाहरू चाहिँ बस्नुहुन्छ। अनि हाम्रो यता भान्जाको मम्मी माथि हुनुहुन्छ कि तल? माथि। मम्मी भेट्नुपर्छ ल, त्यही भएर। अनि आज चाहिँ ए फेरि आउने। आज चाहिँ निङ्ग्रो 50 होइन, मुठाको 100 रुपियाँ भन्नु पर्ला जस्तो छ हजुरहरू, किनभने यति बाटो बिग्रेको रहेछ, यति बाटो बिग्रेको रहेछ। अनि अलिकति हामीलाई ढिलो भयो, किनभने मैले तल भान्जा र भेना आउँदै हुनुहुन्थ्यो, अनि ओखन्द्रे त्यो पहिरोमा, त्यही भएर एकछिन भान्जा बोकिदियो भन्नुभयो भेनाले। त्यही भएर भान्जा बोकेर अब बिस्तारै हिँड्नु पऱ्यो नि त, केटाकेटीसँग लडियो भने, त्यही भएर चाहिँ अलिक ढिलो भयो। यस्तो हो हजुरहरू, हेर्नु न साथी जाँदैछ। आमामामा, म त कसो मलाई हजुरहरू आज त निङ्ग्रो पाएँ भने त बेच्नु पर्यो भने चाहिँ मुठाको 100 नै। बालखैमा दिल बस्यो गौथाली, नभागौ त मनमा भो खुल्दोली, भागौ भने बाल विवाहको मुद्दा चलनी, भागौ भने बाल विवाहको मुद्दा चलनी। नानी खेल्ने बेला भइसक्यो, आफू खेलेर हुन्छ र हजुरहरू लाग्यो। तिमीदेखि त कसम नर्भस हुन्छ।
किन?
खै किन किन तिमीमा के छ त्यस्तो जुन म लजावती हुने क्या?
होइन, अब घमण्ड गरे जस्तो हुन्छ, अब ह्यान्डसम छु त्यही भएर पनि हो कि भाइ।
त्यस्तो होइन, किन किन अति लाग्छ। मलाई साँच्चीकै माया गर्छौ?
गरिहाल्छु नि अनि।
कसम मेरो लागि के गर्नु सक्छौ?
अनि यहाँ हाम फाल्नु पनि सक्छु म।
ल उ यहाँबाट तरेर आऊ, उ यहाँबाट मेरो लागि यता।
ठिक छ, म तिम्रै लागि भए पनि हाम फालिदिएँ। यो वाला जान्छ।
नगर। यहाँ चाहिँ के भयो भने हजुर हामी चाहिँ अब निङ्ग्रो खोज्ने ठाउँमा आइसक्यौँ, तर निङ्ग्रो पाउने भनेको चाहिँ यहाँ पर हो होइन। अनि यताबाट गयो भने चाहिँ धेरै भेट्छ क्या, अनि यताबाट जानेले चाहिँ थोरै भेट्छ।
होइन, मलाई यहाँको बाटो थाहा छैन साँच्ची, नत्र जान्थेँ।
त्यो उसलाई थाहा छ।
अँ, थाहा छैन।
त्यही भएर यताबाट जो छिटो जान्छ यताबाट जानेले धेरै पाउँछ, अनि यताबाट जानेले थोरै पाउँछ। अब सुनिल पनि यतै जाने भन्छ, म पनि यतै जाने। थुकी सुक गरौँ, थुकी सुक गरौँ, नत्र हुँदैन।
होइन होइन, साह्रै भन्यौ। ल ठिकै छ।
थुकी सुक
त्यो हुँदैन, त्यस्तोको त हुँदैन।
यो
यो यस्तो पत्ता त्यो त सिधै यो पल्टिन्छ नि।
ल
ल उल्टो कि सुल्टो?
तिमी के रोज्ने?
तिमी रोजा लु।
म यो रोज्छु।
यो यही पर नै हुँदै जान्छ होइन?
यो रोज्छु म। ल ढुङ्गासँग गर, ढुङ्गासँग। ल हजुरहरू 3 2 1 गो। भएन, त्यो भएन, यसै
ओइ मेरो हो त्यहाँ हेर, ऊ भयो फेरि।
यसै यसै भएन, यहाँ झ्याली भयो। ल कुन हो तिम्रो?
ल ल तिम्रो पो त, अब तिम्रो मुनिको थियो, मेरो यो भइसकेको थियो त।
तिम्रो कुन हो? मेरो यो, म यो सेतो। ल 3 2 1
त्यहाँ हेर, झ्याली गरेको त निस्किहाल्छ नि। उयो कोल्टे भयो,
कोल्टे भयो। हात्ती के छ हात्तीको?
हेर न यहाँ हेर न।
ओइ सुनिल, लोभ नगर है। आऊ हजुर, मेरो साथी कस्तो लोभी छ हेर्नु नि। मेरो साथी साह्रै लोभी छ क्या आज चाहिँ, कस्तो लोभी हो हजुरहरू हेर्नु न, कसले धेरै खोज्ने भन्ने। शिरबाट आउँछु, शिरबाट आउँछु। ओइ सुनिल, बिस्तार खोज ल। झ्याली गरेको होइन हौ। ल ल ल ल माथि गएँ म। कस्तो छ मेरो साथी हेर्नु नि, कस्तो लोभी। ल ल ल कसम कसम गएँ गएँ म। ओइ सुनिल, छैन यार। ल कसम गएँ म, कसम गएँ। हजुर हेर्नु त, हेर्नु त कति लोभी छ क्या मेरो साथी सुनिल, हेर्नु न। ओ यहाँ त छैन रहेछ, यता नआऊ है। ल जान्छु जान्छु। आमामामा हजुरहरू हेर्नु न, आमामामामा हेर्नु त, हेर्नु त। सुनिल छैन हौ। ल ल ल म उभै गएँ, उभै गएँ, नरिसाउ।
ल ल ल, कति लोभी छ मेरो साथी हजुर। यहाँ चाहिँ हाम्रो के छ भने यस्तो खालको निङ्ग्रो मलाई साह्रै मनपर्छ, मेरो साथी सुनिललाई पनि यही मनपर्छ क्या, त्यही भएर चाहिँ तल्लोपट्टिबाट आउनेले चाहिँ धेरै पाउँछन्, त्यही भएर म चाहिँ सर्टकट आएको थिएँ। ओइ सम्धि कति भेट्यो हौ आज चाहिँ? हुन्छ नि साथी हो, यो पुरै लोभ लाग्यो क्या सुनिललाई पनि, लोभ कसले धेरै खोज्ने भन्ने हाम्रो च्यालेन्ज भएकोले गर्दा ठेल्लाठेल गरेर सबभन्दा धेरै चाहिँ सुनिलले नै खोज्यो। अनि म चाहिँ यस्तो छ, कति हो तिम्रो निङ्ग्रोको दाम, म किनिदिन्छु बालै फरर, के साह्रो मिठो तिम्रो निङ्ग्रोको बास्ना हरर, टान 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 भने जस्तो भयो नि हजुरहरू। गाउँघरमा पाइने एकदमै अर्ग्यानिक नेचुरल, कुनै पनि दबाई नहालेको एकदम अर्ग्यानिक माटोमा पलाएको, चिसो माटोमा पलाएको एकदम लोकल निङ्ग्रोको सब्जी हजुरलाई पनि मनपर्छ भने कमेन्ट गर्नुहोस्। यो निङ्ग्रो पाउने ठाउँ चाहिँ हाम्रो चाहिँ इलाम जिल्ला सिम्बले भन्ने ठाउँमा छ हजुरहरू। हामी चाहिँ अहिले गाउँघरमा यस्तै निङ्ग्रोको खोजी गर्छौँ। अनि यसो 50 रुपियाँ मुठा अहिले भाउ बढेको छ। अनि हामी खोज्नेलाई पनि फाइदा छ, एक दिन मेहनत गरेर खोजियो भने 10-12 मुठा बनाइन्छ, दिनमा 500 रुपियाँ चाहिँ आरामले कमाउन सकिन्छ। दुःखको कुरा बाटो एकदम बिग्रेको छ, त्यही कारणले गर्दाखेरि चाहिँ गाह्रो छ हजुरहरू। मेरो चाहिँ फेभरेट, मेरो चाहिँ जिब्रोभरि घाउ आउँछ हजुर, टिक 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 टिकवाला घाउ आउँछ। अनि यो ओठको भित्र पनि पुरै घाउ आएको छ, यो भिटामिनको कमी अरे नि त होइन, त्यही भएर पनि मलाई निङ्ग्रो खानु मन लाग्छ एकदमै। अनि मैले चाहिँ 2 मुठा मात्रै खोजेँ। मेरो साथी सुनिल यति लोभी छ, यति लोभी छ, मेरो साथीले चाहिँ धेरै खोज्यो। लोभी भन्दा पनि ऊमा एउटा ट्यालेन्ट छ, मेहनत, अनि मेहनत छ, उसले चाहिँ मजाले खोज्छ, म चाहिँ हात आत्तिएर कुद्दाखेरि भेट्दिनँ। ऊ सुनिलजी, सुनिलजी
welcome, hello.
कति खोज्नुभयो तपाईँले? मेरो अन्त इ मैले पनि सकिनँ खासै, यति छ।
महाकाल मेरो भन्दा धेरै छ।
छैन हौ, उति उति नै हो।
क्यामेरा छ अफ अन साटौँ।
ए यति बुझ बराबर हो। ल हजुरहरू यस्तो हुन्छ क्या हजुरहरू सँगै खोज्ने भएपछि, नगर न त्यस्तो। के साह्रो ओइ यो मेरो यस्तो चाहिँ हजुर कसैको
यहाँ हेर के हो यो?
ओइ चप्पल अघि खोल्नु ए यो धरा।
यो वाला हो।
ल आज हाम्रो निङ्ग्रो खोजे चाहिँ सुनिल साथी र मेरो ओभर भएको छ, खसामार भयो क्या आज हजुरहरू। तर उति उति नै खोजिएछ है सुनिल है, उति उति नै खोजिएछ। यसो गरौँ सम्धि सहमतिमा मिलौँ, नखोजौँ, जाउँ तिर्खा लाग्यो
हो र? ए अलिकति त खोज्नु पर्छ।
अलिकति खोजौँ। ठेला सुनिल नगर न यार प्लिज, कस्तो हुन्छ नि हजुरहरू यार। उसको चाहिँ अघि भ्लग रेडी बनाएर खुसी भएर खोजिरहेको छ, मेरो चाहिँ भ्लग अलिक कम्प्लिट भएको छैन र मात्रै हजुरहरू होइन। अनि त्यही हो, अरे गाह्रो भयो नि त साथीसँग खोजाइमा त, ऊ अलिकति सिपालु छ कि। कस्तो लोभी यार, एक्सट्रिम खुवाएको मलाई नै डस्यो होइन, त्यो तिम्रो फोटो पो याद आयो।
होइन अब त्यो त अघि खाइहाल्यो नि त, यो त फेरि अब यहाँको फाल्टै कुरो हो।
ल जाउँ सम्धि सहमतिमै, हेत्तेरी सहमतिमै जाउँ, छैन साह्रै घाम्ने पुल।
छ यार मजा मजाको त
यसरी खोसामार गरेर हुँदैन, मिलौँ न एक आपसमा मिलौँ क्या।
कति राम्रो निङ्ग्रो। आहा
दिँदैनौ त मलाई। ल सम्धि छोडिदेऊ भयो। ल अब हामी सम्धि सम्धि लाग्यौँ है, हाम्रो खोज्ने कार्यक्रम यति नै हो। ल ल आऊ मिलौँ, एकछिन पो झगडा गरेर त निङ्ग्रो खोज्दा अँगालोमा। ल ल ल आऊ मिलौँ। ल अब हामी सुनिल साथी र म लाग्यौँ, त्यही हो। मेरो साथीले कति खोज्यो। साथी यहाँ आउन, यहाँ आउन। मेरो यति एकछिन भन्दैछ यहाँ चाहिँ। खोज खोज। सरी सरी चोरेको छुइनँ।
चोर्यौ।
फाइनली हजुरहरू हामी सुनिलजीसँग चाहिँ हावा खाँदैछौँ, अब बराबरै खोजिएछ। अनि अर्को कुरा चाहिँ हजुरहरू हामीले एउटा सल्ले च्याउ भेटेको छौँ, यो चाहिँ एउटा मात्रै थियो। अनि सुनिल साथीले पनि लाँदैन, म पनि लाँदैन, किनभने अब यसले छाक पुग्दैन नि त। अनि यसले चाहिँ हामीले धेरै न्युजहरू देखिरहेको हुन्छौँ, अनि तपाईँहरूले पनि सुनिरहनु भएको होला। अहिले चाहिँ जङ्गलमा यो चाहिँ सल्ले च्याउ हो, खाँदा केही हुँदैन होइन, यो यसले 100% मान्छेलाई केही गर्दैन।
थुप्रै प्रकारको च्याउहरू पाउँछ क्या अहिले चाहिँ गाउँघरमा, किनभने पानी परेपछि दह्रो पलाउँछ नि त, अनि त्यही भएर थुप्रै प्रकारको च्याउहरू पाउँछ। अब मजाले कुन च्याउ खानुहुन्छ कुन च्याउ खानु हुँदैन भनेर चट्टसँगले अनि 100% स्योर भएर मात्रै खानु होला तपाईँहरूले पनि। त्यस्तो धेरै दुःखद घटनाहरू सुनिरहेको हुन्छौँ। यो चाहिँ सल्ले च्याउ हो, अनि गाउँघरमा चाहिँ अहिले चाहिँ सल्ले च्याउ र निङ्ग्रोको सिजन छ, तपाईँहरू पनि मजाले खोजेर खानु होला है त। आऊ उतापट्टिबाट तिमी गर, यतापट्टिबाट 3 भनेर 3 2 1।
ल थाहा थियो मलाई। जुठो ओठहरू
यहाँ माया गरेर त कस्तो मजा आउँछ, चिसो आँखा चिम गरेर ला
तिम्रो नाटक भएको होइन, मलाई थाहा छ तिमीलाई लाँदैनौ, त्यही भएर यसलाई नष्टै हानिदिएको।
नगर न। ए खुट्टा यस्तो गर न हौ सम्झी सम्झीको। अब गाउँघरमा बसेपछि सुनिल साथी र मेरो चाहिँ यस्तै हो।
यस्तै हो
यस्तो छ सुनिल साथी र मेरो चाहिँ
छेपारी
धेरै भारी बोकेर।
खुट्टा
ओए तिमी त मभन्दा गोरो छौ कसम। ल हजुरहरू कमेन्ट गर्नु है, मेरो साथी सुनिल गोरो छ कि म छु? ऊ अलिकति गोरो नै छ क्या, हुनु त मभन्दा धेरै काम गर्छ उसले, तरै पनि यो मान्छे किन हो किन गोरो छ?
होइन, त्यही त भन्दा घमण्ड गरेको हुन्छ।
ह्यान्डसम।
एक दुईजनाले अलिक त्यस्तै भन्दै हुनुहुन्थ्यो, तर मैले त्यसलाई सिरियस लिइनँ होइन। हुनसक्छ अब उहाँहरूको सबैको नजरमा आफ्नै राम्रो हो, तर त्यही हो ह्यान्डसम त अब छु नै, घमण्ड के भन्नु।
ठिक छ, हाइट पनि राम्रै छ तिम्रो मेरो भन्दा। म 5'1 तिमी 5'3।
अह 5'6 छु म,
कति? 5'6 त
नापौँ साथी फिता लिएर छु हौ, 5.5 फुट त छु।
ल छ है,
साँच्ची भनेको। मलाई हेर्दा होचो देख्छ कि, तर छु क्या म।
छ पत्याउँछु म।
वेट पनि कति छु थाहा छ?
ल घोडा नापौँ न त, घोडा नापौँ ल।
गेस गर त।
यसरी राख। घोडा कहाँ आइपुग्छ तिम्रो? ए तिमी अग्लै खालको मान्छे रहेछौ। ल हामी चाहिँ रेस्ट गर्छौँ सम्झी सम्झी। अनि ओए ठिक छ, यो मेहनत गर्दा गर्दै चप्पल खिएको हो नि त। ठिक छ।
8 महिना लाग्यो ठ्याक्कै गर्ने मैले।
अनि मेरो पनि त अनि यहाँ पनि त नि हिँडिसक्यो नि त अनि।
झन् ठुलो दुलो भयो।
ठिक छ, हामी यस्तैमा रमाउने मान्छे पऱ्यो नि त सुनिल साथी र म चाहिँ। ठिक छ। ल त हजुर र हामी चाहिँ मोहन आइपुग्यौँ होइन, अनि सुनिल साथी चाहिँ अगाडि छ। अब यही बाटो हिँडिदिनु पऱ्यो, कतिको गहिरो छ यो हेरौँ है हजुरहरू। अहिले त्यति चाहिँ आइपुग्यो, अघि चाहिँ यो बाटो तर्केर गएको नि त। आमामामा ल हेर्नु त, आमामामा ए त्यति चाहिँ छ यार हजुरहरू। ल हेरौँ त, लाग्दछ मलाई रमाइलो मेरै पाखा पखेरा भन्ने पढाएको थियौँ 5 क्लास कति क्लासमा पहिला। आफ्नै पाखा पखेरा मनपर्छ हजुरहरू, किन किन साँच्ची भनेको म चाहिँ यस्तै ठाउँ मनपर्छ। आज चाहिँ घाम लागेको छैन, एकदम शीतल छ। इस त्यही कारणले गर्दाखेरि पनि मजा भइरहेको छ आज ट्राभल गर्नलाई। हालत यस्तो भयो। त्यसै भन्नुहुन्न छिमेकीहरूले अनि त्यहाँ दिदी दाजु आफन्तहरूले, भाइ 50 रुपियाँले पनि हामी मुठाको निग्रो किनिदिन्छौँ भन न भन्नुहुन्छ कति, तर म आफै बेच्दिनँ क्या, आफैलाई सरम लाग्छ। अब हेरौँ यहाँ कतिको गहिरो छ। लाग्दछ मलाई रमाइलो। एकछिन है हजुरहरू, यो चाहिँ अर्ग्यानिक स्विमिङ हो।
यो चाहिँ हाम्रो अर्ग्यानिक
मलाई पनि स्विमिङ खेल्न चाहिँ कति मनपर्छ सहर बजारमा, तर है कस्तो उयो हुन्छ क्या, लाज लाग्छ क्या मलाई चाहिँ। अब लुगा खोलेर नुहाउनु नि, पौडी खेल्नु नि। चप्पल चाहिँ यहीँ छोडिदिएँ मैले। ल है हजुरहरू, this is swimming pool. कति मजा।
फोन डुबी जानु नि।
त्यसै मैले महँगो निग्रो बनाएको होइन नि, यस्तो बाटोमा हिँड्नुपर्छ। ल हजुर भयो, बाटो बिग्रेर के भन्नु हजुर, के भन्नु। अब यति भए चाहिँ फ्रेस भइयो। साह्रै फोहोर छ हौ पानी चाहिँ तर। ल चप्पल पनि यस्तो छ हजुर। यो ठाउँ चाहिँ हाम्रो इलाम जिल्लाको चुलाचुली वडा नम्बर 3 स्थित मोहन दह भन्छ। सम्धि रमाइलो भयो आज, शीतल भयो नि त। ल आऊ जाउँ अब। यहाँ हेर न यस्तो भयो
यति साह्रो त नगरौँ, आँखा लाग्छ दोस्ती म्याच।
हो र?
कहाँ यति साह्रो घनिष्ठ बन्ने हो त तिमीलाई?
ए हो,
अफ क्यामेरा पो बन्ने हो त, अनलाइनमा यति साह्रो नदेखाउ न, आँखा लाग्छ क्या।
अब छौ नै तिमी साथमा, अब के गर्नु, गाह्रो छ।
मलाई पनि खेलौँ खेलौँ निकै बना अझै तिमी होइन 1 मिनट जति त खेलेको भए फिक्स पर्थ्यो।
डर लाग्यो मुनि केले काब्लिक भयो क्या मुनि, भ्यागु त टेक्यो कि सर्पा, ब्याट्रीको सर्पा।
इमेजिन गर त। अँ यसो खुट्टामा
ए नभन, थेत किन छिरेको जस्तो हुन्छ जिङसिरिङ। हेरेर चित्त बुझाउँछु, छुने औकात छैन। ल हजुरहरू हेर्नुहोस्, यस्तो धेरै छ नि हाम्रो मालिकहरूको चाहिँ लिची। आमामामा, हाम्रो दोकानको हर्के दाईको लिची है यो चाहिँ। हजुरहरू हेर्नुहोस्, अब यस्तो अहिले खान्छौँ। ल यो वाला छ, टेस्ट गरिदिउँ हाम्रो मालिकको लिची एउटा। यस्तो दामी पाएछ हजुरहरू, कति धेरै छ क्या मालिकहरूको चाहिँ, हेर्नु त। आमामामामा, हाम्रो हर्के दाईको है यो चाहिँ। टेस्ट गरिदिउँ न त कस्तो आउँछ यसको टेस्ट। अलिकति बुढीलाई लगिदिन्छु या। होइन, ल्यामल्यामा सोल्टी मालिकलाई सोधेर अलिकति स्वाद लिएको। अलिकति बुढीलाई लगिदिन्छु या, मेरो बुढी लिची लभर हो कि। मालिक एउटा है, साह्रै मेरो बुढीले मन पराउँछ क्या लिची। यति चाहिँ लग्दै लग्दै हर्कै अलिकति। होइन, बुढीलाई लगिदिनु पऱ्यो यति धेरै नटिप्नु भन्नुभयो कि। हजुरहरू हुन्छ नि, म चाहिँ घर ठ्याक्क आइपुग्नु लागेको होइन, मेरो छोराले तलै देखेछ र कराउँदै आउँदैछ। लास्टै माया लाग्दो रहेछ हौ केटाकेटीको, केटाकेटी नभए चाहिँ वास्ता छैन। छोरो आउनु आउनु, छोरा आउनु। आए हजुर, टाढै चिन्छ नि त मलाई। आम्मा हो हजुर आउनु, आउँदैछ हजुरहरू। आउनु छोरो, मैले तपाईँको लागि जङ्गलबाट के ल्याएको छ, आउनु। ल आउनु। ए लिची अँ खाने? अँ लिची पो छ त, निङ्ग्रो पनि छ। ए लिनु ल छोरो। आहा खै नमस्ते गर्नु पहिला उता, नमस्ते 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 गर्नु नि त दिन्छु। नमस्ते अँ नमस्ते गर्नु नि त पहिला, नमस्ते नमस्ते गर्नु पहिला, नमस्ते गर्नु ल। मम्मी खै मम्मी? ल गयो अब यतिमा भयो, बिर्स्यो म। हेर्नु हेर्नु, जाउँ लु, घर जाउँ घर जाउँ, ल हेर्नु घर जाउँ। ल आउनु आउनु। मम्मी खै मम्मी? के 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 हो त्यो भनेको? आउनु। मम्मी खै? हजुर हजुर, जङ्गल गएर आएको हजुर। निङ्ग्रो पनि छ। अँ अँ निङ्ग्रो पनि छ झोलाभरि, निङ्ग्रो पनि छ झोलाभरि। अँ लिची पनि छ। अँ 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 हाई, तिम्रो लागि त सरप्राइज पो छ त। यहाँ हेर ल, होइन यता कस्तो बाटो बिग्रेछ तिमीलाई के त। ल यहाँ हेर, तिम्रो लागि सरप्राइज के छ, खोला त। तिमीलाई नै मनपर्छ बा, निङ्ग्रो भन्दा पनि एक्स्ट्रा छ।
निग्रे त होला नि।
यता हेर न, त्यो झोलमा नहेर नि त। ल कस्तो लाग्यो?
हेर्नु कालै भइरहेछ।
असल लाग्यो।
आच्छा
अँ टिक्चिङ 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 खुसी भएको नि। कस्तो लाग्यो यो निङ्ग्रो?
राम्रो छ।
छोड नि त, तिमीले हेर्नु पाएनौ नि त।
खोर्सानी होला।
होइन उता हेर न।
ए लिची होला।
ए कस्तो ल हेर कस्तो छ हेर न।
अघि एड्रिनलाई लिची भन थाहा सुनिसकेको। कत्रो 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 उयो।
यस्तो मनपर्छ होइन? होइन एक हप्ता भयो नि त कसैले खोजेको थिएन क्या।
हो र?
अँ बाँड्नुपर्छ नि फेरि तिन घरलाई, कमलालाई पनि दिनुपर्छ।
दामी।
कमला लिची हर्के दाइलाई मागेर ल्याएको नि तिम्रो लागि भनेर।
कसकोदेखि ल्याएको यो लिची? माथिल्लो नि?
इस ल ए निङ्ग्रो हेर कस्तो छ।
दामी। अब लिची पो खानुपर्छ।
अह
एड्रु एड्रुलाई जन्मेर सुरुमा देखेको होला यस्तो। एकछिनमा खाने एकछिन। के भन्छ भन्छ।
किन आँसु आइरहेको छ यसको आँखाबाट?
को के भएको?
जुत्ता त पखालिदिइहाल त ल पहिला। ल कस्तो लाग्यो निङ्ग्रो? ठिक छ?
सबै निकालेको?
माम त कान्छी बाटो यस्तो छ हेर न, कस्तो चोट लगाए हेर त। ए यत्रो काठ हेर्नु न हजुरहरू, साथीसँग जिस्किँदै खोसामान गर्दै खोजेको।
के गर्यो? केले काट्यो?
आया आया यी आया यी आया छोरो आया।
उफ गरिदिनु, उफ
अफ गरिदिनु त, अफ अफ।
उफ गरिदेऊ।
कहाँलाई थाहा त्यसरी नबानिराख न, बाँड्नुपर्छ नि त।
त्यो नभएर बाँड्दा हुन्छ त।
बाँडेर एक छाक खाने, तिन घरले मिठो गरे। ल त thank you so much हजुरहरू निङ्रमले होइन। अनि मेरो चाहिँ त्यो धेरै हिँडेकोले गर्दा ल अब भाँसमा हिँडेको खोला नालाको बाटो यो दुःख क्या साह्रो, यो छेपारी हुन्छ नि यो डल्लो, यसो गर्नै हुँदैन। खोइ के भएको भएको धेरै हिँडेपछि मेरो यो दुख्छ क्या यो पार्ट, अनि यो दुखिरहेछ, अनि यो लेग पिस दुखिरहेछ, कालो न कालो भइसक्यो। हेर्नु न गाउँघरमा कसम कति कालो भयो घाममा कुदेर। अँ छोरा, अँ हात मिलाउनु ल, ल तपाईँ नै खानुहोस्, तपाईँ नै खानुहोस्। अनि साह्रै पनि गल्यो हजुरहरू होइन। अनि धेरै खोला नालामा हिँडेकोले गर्दाखेरि अनि आज 2 पनि बजिसक्यो। आजको भिडियो चाहिँ म मेरो भिडियो चाहिँ खास म साँझको 8 बजी, साँझको 7 बजीदेखि 8 बजीभित्रमा झार्ने हो, तर आज चाहिँ म 3-4 बजी नै छिटै झारिदिने, किनभने म साह्रै थाकेँ। अनि भरे लाइन पनि जाने आउने भइरहेछ हाम्रोतिर चाहिँ पानीले गर्दा, त्यही भएर आजै भिडियो हालिदिएँ मैले। आज चाहिँ छिटै भिडियो अपलोड गरिदिएँ। अनि भोलिदेखि चाहिँ 7देखि 8सम्म आउँछ। अनि thank you so much सबै मेरो दाजुभाइ दिदीबहिनीलाई यति धेरै माया साथ सपोर्टको लागि। अनि आजलाई चाहिँ बिदा हुन चाहन्छु। नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गर्नुहोला अनि साथ दिनुहोला। अनि हजुरहरूले पहिल्यैदेखि साथ दिँदै आउनुभएको छ र दिइरहनु भएको छ, जति नयाँ आउँदै हुनुहुन्छ सबैजनालाई thank you so much भन्दै अनि आजलाई चाहिँ बिदा हुन चाहन्छु। भिडियोहरू कस्तो लागिरहेको छ हजुरहरूलाई कमेन्ट गर्नुहोला। गाउँघरमा अस्ति हजुर हाम्रो मनोरञ्जन टाइपको भिडियो दिन सकिँदैन, ट्यालेन्ट भन्ने चिज छैन, यसो हिँड्यो हल्लियो त्यत्तिकै अपलोड गरौँ, तर माया गरिदिनुहुन्छ, खुसी लाग्छ। अनि त्यही भएर आजलाई चाहिँ बिदा हुन चाहन्छु। लाइक कमेन्ट सेयर सब्सक्राइब भन्दै आजलाई बिदा हुन चाहन्छु। Thank you so much सबैजनालाई। हस्त नमस्ते।